गाइस, सबजना नमस्कार, सबजना आरामै सन्चै हुनुहुन्छ होला। म नि ठिकठाक छ। हजुरको माया साथ सपोर्ट। आज म चाहिँ के प्रसङ्ग लिएर आएको भने चाहिँ है, आज विषय चाहिँ के छ भने चाहिँ रोमानियामा चाहिँ काम कसरी चेन्ज गर्ने भन्ने विषय लिएर आएको छु। यो धेरैजनाको चासोको विषय पनि हो। मलाई धेरैजनाले मेसेज पनि गर्नुभएको थियो है, रोमानियामा चाहिँ काम कसरी चेन्ज गरिन्छ भन्नुहोस् न सर प्लिज भनेर भन्नुभएको थियो। यसको बारेमा मैले भिडियो बनाउन पाएको थिइनँ। अहिले टाइम मिलाएर फुर्सद मिलाएर भिडियो बनाउँदैछु। सबैजनाले हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनु होला। आज जाउँ अब विषयतिर है। रोमानियामा चाहिँ काम कसरी चेन्ज गरिन्छ भने चाहिँ हजुरहरू जुन कम्पनीमा काम गर्नु भइरहेको छ, नेपालबाट जुन कन्ट्याक्ट भनेर आएको छ त्यो कन्ट्याक्ट सकाउनुपर्छ। र यदि हजुरको कम्पनीले 1 वर्ष 2 वर्ष कतिको कन्ट्याक्टमा आउनु भएको छ र त्यो कन्ट्याक्ट नभ्याए पनि काम चेन्ज गर्न सकिन्छ भन्नुहुन्छ भने चाहिँ सकिन्छ। यदि हजुरको कम्पनी राम्रो छ भने है, अब राम्रो छ भने राम्रो काम पाखा भयो भने कम्पनीलाई रिक्वेस्ट गरेर कम्पनीमा रिजाइन दिएर होइन, मलाई यस्तो यस्तो काम पाएको छ, म त्यहाँ जान चाहन्छु, गर्न चाहन्छु भन्नुहुन्छ भने कम्पनीले हुन्छ जान त भन्यो भने चाहिँ आफूले रिजाइन दिनुपर्छ। रिजाइनमा चाहिँ कम्पनीले सोध्छ तँलाई यो कम्पनी कस्तो लाग्यो, ठिक लागेन क्या हो, यस्तो क्वेसनहरू सोध्छ। त्यो चाहिँ आफूले उत्तर दिनु पर्ने हुन्छ है साथीभाइहरू। कम्पनी चेन्ज गर्दा एकदम सोच विचार गर्नुपर्छ साथीभाइहरू। हजुरहरू आत्तिएर एकदमै नगर्नु होला कम्पनी चेन्ज चाहिँ। हजुर जति वर्षको कन्ट्याक्ट छ त्यो कम्पनी यदि कति वर्षको कन्ट्याक्ट छ त्यति वर्ष कन्ट्याक्ट त सक्का त्यहाँबाट तँलाई रिलिज पेपर दिन्छु भनेपछि मात्र आफूले कम्पनी चेन्ज गर्ने हो। धेरैजना पनि हुनुहुन्छ त्यस्तो 8-9 महिना काम गर्ने, त्यहाँबाट कम्पनीको पर्मिसन बिनै अन्त ठाउँमा गएर काम गर्ने। त्यस्तो गर्नुभयो भने चाहिँ कम्पनीले इमिग्रेसनमा गएर कम्प्लेन गर्छ र इमिग्रेसनमा गएर कम्प्लेन गरेपछि हजुरहरू अन्त कम्पनीमा गए पनि कार्ड बन्न एकदमै गाह्रो हुन्छ, समस्या हुन्छ इमिग्रेसनमा भनेपछि है। त्यसैले हजुरहरू कम्पनी चेन्ज गर्दा सोच विचार गरेर गर्नुपर्छ है, आत्तिएर गर्नु हुँदैन हरेक कुरा पनि है। र गएपछि अरू कम्पनी गएपछि कार्ड बन्छ कि बन्दैन त्यो फिक्स भएर जानुपर्छ। यत्तिकै आत्तिएर है कम्पनी चेन्ज गर्ने हो, यहाँ राम्रो भएन योभन्दा राम्रो ठाउँमा जाने भनेर आत्तिएर गर्नु हुँदैन। कम्पनीको आफूले जुन कम्पनीमा काम गरेको त्यो कम्पनीको चाहिँ पर्मिसन लिनु होला, लिनुपर्छ, नत्र त इलिगल हुने चान्स एकदमै बेसी छ है। र कम्पनी चेन्ज गर्दा चाहिँ यहाँको टिआरसी भन्ने कार्ड हुन्छ, जसलाई टेम्पोररी कार्ड भनिन्छ। त्यो चाहिँ आफू साथमा हुनुपर्छ। त्यो चाहिँ कम्पनीले नेपालबाट आएको 3-4 महिनामा बनाइन्छ है। र त्यो बिनै हजुरहरू कम्पनी चेन्ज गर्नुहुन्छ भने चाहिँ इलिगल हुन्छ, 100% हुन्छ इलिगल है। त्यसैले हरेक कुरा विचार गरेर मात्र कम्पनी चेन्ज गर्नु होला। यदि हजुरहरू अन्त ठाउँमा अन्त कम्पनीमा जानुहुन्छ भने त्यहाँ हरेक कुरा बुझ्नु होला, कार्ड बन्छ कि बन्दैन, वर्क पर्मिट निकालेर जानु होला। यदि है वर्क पर्मिट निकाल्यो भने चाहिँ कार्ड बन्ने चान्स बेसी फिक्स हुन्छ है। त्यसैले हरेक कुरा बुझ्नुपर्छ, आत्तिएर यताउति म होइन यो कम्पनीमा दुःख पाएँ भनेर त्यसो चाहिँ नगरिदिनु होला है। एकदम आत्तिएर नगर्नु होला, हरेक कुरा पनि विचार गरेर सोच विचार गरेर गर्नु होला कम्पनी चेन्ज गर्दाखेरि। मलाई एउटा दाइले भन्नुभएको थियो कि भाइ कम्पनी चेन्ज गर्नु पर्यो भाइ, बुझिदेऊ न के गरी गर्ने हो भन्नुभएको थियो। मैले उहाँलाई सोधेको थिएँ हजुर कति भयो त रोमानिया आउनुभयो भन्नुभएको थियो। उहाँले चाहिँ 1 महिना भयो भाइ भन्नुभएको थियो। मैले चाहिँ दाइ अहिले कम्पनी चेन्ज गरेर मिल्दैन, कति वर्ष कन्ट्याक्ट भनेर आउनुभयो त्यो कन्ट्याक्ट पुरा गर्नुपर्छ। यदि हजुरको कम्पनी राम्रो छ भने दिन्छ रिलिज, चाँडै कम्पनी चेन्ज गर्न सकिन्छ मैले भनेको थिएँ, उहाँलाई सुझाव दिएको थिएँ है। त्यसैले हरेक कुरा आत्तिएर गरेर फाइदा छैन, इलिगल हुन्छ बेसी। आत्तिनु भएन कि जे कुरामा नि आत्तियो भने सफल भइन्न, इलिगल भयो भने एकदमै गाह्रो छ है। रोमानियामा होस् हरेक ठाउँमा इलिगल भयो भने धेरै गाह्रो हुन्छ। त्यसैले हजुरहरू सोच विचार गरेर आउनुहोला, कम्पनी चेन्ज गर्नुहोला, विचार गरेर गर्नुहोला। र मेरो भिडियोमा धेरै नबुझे पनि अलिअलि त मेरो भिडियोबाट नि केही बुझ्नुभयो होला जस्तो लाग्छ मलाई है। र अन्तिममा मेरो च्यानलमा गएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मेरो च्यानल सक्दो सेयर गरिदिनु होला। हजुरले धेरै माया गरिदिनु भएको, सक्दो लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
यस्तै यस्तै भिडियो लिएर हजुरको सामु उपस्थित हुनेछु। सबैजनाले माया गरिदिनु होला। हस् त, धन्यवाद।